हेलो गाइस, गुड मर्निङ।
यो छिटो चप्पल खोलेर हात्तीलाई ढोग्नु न भइहाल्यो 50 रुपियाँको लागि।
अहिले हामी यहाँनिर जङ्गली बाबा पार्कमा छौँ होइन, जङ्गली बाबा पार्कमा छौँ।
हाँसेको झन्डै मैले के
यहाँ आउनुको लागि चाहिँ गाडी रिजर्भ गरेर नभए आफ्नो गाडीमा आउनु पर्यो हो। एकदमै दामी जग्गा छ यहाँनिर।
म भन्दैछु त भाइ भन्दा साह्रो हुन्छ हामी त बाहिर निक्लिन्छ।
अब यहाँनिर तपाईँलाई देखाउँछु, बाँदरहरू वहाँनिर चढिरहेको छु होइन, पुरै
यहाँबाट
भित्र रहेछ नि।
एकदमै शान्ति ठाउँ छ यो चाहिँ।
आँपको बोट हो क्या,
खै आपको
बाँदरहरू छ
बाँदरहरू सुतिरहेछ वहाँनिर होइन।
सुतिरहेको छ होइन, चरिरहेको छ।
अहिले हामी यहाँनिर भित्र आइसकेको छौँ होइन, जङ्गली बाबा पार्कको भित्र आइसकेको छौँ। यहाँनिर एकदमै सुनसान छ, केही छैन होइन, एकदमै मजा। यहाँ चाहिँ मैले अहिले फिलहाल चाहिँ खालि मैले बाँदर मात्रै भेटेँ होइन, अरू केही भेटेको छुइनँ। तपाईँ म दृश्य देखाउँछु होला यहाँको। यस्तो चाहिँ जङ्गली बाबाको नजर यस्तो छ। अहिलेसम्म यहाँदेखिको भित्र गयो भने चाहिँ गाउँ भेट्छ। अनि हेर्न सक्नुहुन्छ होला, हामी यताबाट आएको हो बाटो।
के थियो होला है पहिला है यहाँ?
हेलो दोस्तो, अहिले चाहिँ हामी चाहिँ यहाँनिर जङ्गली बाबा शिव मन्दिरको छेउमा छौँ। अब यहाँबाट चाहिँ हामी भित्र पुगेर अब हेर्छौँ यहाँ के के छ होइन। राम्रो ठाउँ रहेछ, एकदमै धेरै रमाइलो ठाउँ छ। फिलहाल चाहिँ अब हामी यहाँनिर दुई तिनजना मात्रै छौँ, अरू कोही छैन। अगाडि हामी घुम्नु जाँदैछौँ।
न भोटाफोनको न जियोको, काँटै छैन।
यो जङ्गलमा चाहिँ खासै केही छैन होइन घुम्ने लायकको, खालि यहाँनिर जङ्गल हेर्न मात्रै आउने रहेछ जङ्गली बाबा हो।
च्यानल छ तपाईँको?
यहाँ चाहिँ अब हामी यहाँ जङ्गली बाबाबाट फर्किँदैछौँ होइन। यहाँनिर यस्तो खासै केही पनि देखिएन एनिमलहरू हो, लेकिन मजा त मजा रहेछ। यहाँनिर घुम्नु चाहिँ एकदम रमाइलो, एकदम नेचरको एकदम करिब होइन, धेरै राम्रो छ जङ्गली बाबा। यहाँनिर चाहिँ शिवजीको मन्दिर छ, धेरै नै राम्रो लाग्यो, धेरै नै राम्रो शिवजीको मन्दिर हो। त्यहाँनिर आएर एकदम सुकुन भयो। यो सिलगढीको भागदौडबाट के अब यहाँनिर जङ्गलमा आउँदाखेरि चाहिँ एकदमै रमाइलो, एकदमै शान्ति महसुस हुँदो रहेछ क्या। यसो तपाईँहरू पनि सिलगढी बागडोग्राको आसपास कतै पनि छ भने एकपल्ट आउनुहोस् जङ्गली बाबा होइन, घुम्नुहोस्, राम्रो छ अनि मजा पनि आउँछ। यति चाहिँ हो, आयो भने आफ्नो गाडी लिएर आउनुहोस् या रिजर्भ गरेर आउनुहोस्। हामी अटो भाडा गरेर अटोमा आएको थियौँ होइन, अनि गाडी त घुमिसक्यौँ। अब फर्किँदाखेरि चाहिँ यहाँनिर गाडी नपाउँदो रहेछ हो, गाडी नपाउँदो रहेछ। त्यही भएर अहिले हामी मेन रोडसम्म हिँड्दै हिँड्दै जाँदैछौँ। त्यहाँदेखिको चाहिँ उता सिलगढी फर्किने। अहिले चाहिँ नि थाकिसक्यो हिँडेर। ठिकै छ, घुम्नु लागि राम्रो छ होइन, घुम्नु लागि सबै राम्रो छ, त्यति हो। त्यस्तो त मलाई बाँकी अरू त केही खास छैन। अब जसलाई अब जङ्गलहरू एनिमल्सहरू मनपर्छ त्यसको लागि चाहिँ राम्रो छ अनि सबै ठिकै छ हो। तपाईँलाई एकछिनमा देखाउँछु यता, यहाँ हेर्नु कति जङ्गल, ठुलो जङ्गल छ हो, पुरै यो जङ्गलै हो। अनि एनिमल्सहरू त बेलुका बेलुकातिर निस्किन्छ, अहिले चाहिँ यस्तो केही छैन। मजुरीहरू बाँदरहरू चाहिँ देखियो। ए यति पर हामी उहाँबाट हिँडेर आएको होला, अझै पनि हिँडिरहेको छौँ। त्यही अब हामी चाहिँ अब यहाँ सिलगढी जानु आँटेको, यति नै। यहाँ चाहिँ अब धेरै पछाडि मैले यहाँनिर एउटा सानोबडे खोला देखेँ होइन, धेरै राम्रो छ सानोबडे खोला।
आजै हो सिलगढीमा सफा पानी देखेको।
अँ
यही हो सानोबडे खोला हो, धेरै नै सफा, धेरै नै राम्रो छ।
मैला पनि थिएन हेर त है, प्लास्टिकहरू
तपाईँलाई देखाउँछु ल म यहाँनिर कति क्लियर पानी छ हेर त, आम्मामामा आजैदेखि यस्तो क्लियर पानी,
गहिरो पनि छैन, छिपछिप मजाको
मजाको छ। माछाहरू तैरिँदै गरेको पनि देखिँदैछ होइन।
मिठाको छ।
ए अब को को जङ्गली बाबा आउँछ नुहाउनु पऱ्यो भने खोला यहाँ चाहिँ जङ्गली बाबाको खोला, यहाँनिर एकदमै राम्रो खोला छ, एकदम सफा पानी, एकदम हेर्नु जमिनहरू पुरै देख्दैछ हो, यत्तिको सफा पानी छ नि यहाँ, मुस्किल छ है यहाँ भेट्नु। आज चाहिँ मैले देखेँ होइन, मजा आयो हो। यो चाहिँ माछा छ अरे भाइ यहाँनिर नि, ऊ माछा ऊ हेर्नु सक्नुहुँदैछ होला, माछा पुरा कुदिरहेछ सानो सानो हो। यहाँ त कत्रो ठुल्ठुलो माछा पनि रहेछ यो चेपचेपमा। एकदम यहाँनिर आएर फिसिङ पनि गर्नु सक्नुहुन्छ तपाईँहरू होइन, यति राम्रो छ फिसिङ गर्ने अनि तपाईँहरू फिसिङ रड लिएर आउनुहोस्, अनि यहाँनिर घुम्नु पनि सक्नुहुन्छ, यसको साथमा फिसिङ गर्नु सक्नुहुन्छ। अनि पिकनिक स्पटको लागि पनि राम्रो जग्गा छ यहाँनिर, हेर्नु सक्नुहुँदैछ हो।
पिकनिक स्पट
त्यही अब हामी चाहिँ आज यो ठाउँमा मैले हेरेको थिएँ, भिडियोमा हेरेको थिएँ, अनि म पनि आएँ, हेरेँ, राम्रो लाग्यो। अब तपाईँहरू पनि मेरो भिडियो हेरेर आउनुहोस्, राम्रो लाग्छ। यहाँ चाहिँ एकदम पिकनिक खेल्नको चाहिँ एकदम सही लोकेसन रहेछ हो। तपाईँलाई म
अब तँ कहाँ गएको तँ? मजुर भागिसक्यो। टाढो गरम बिस्तारै खिच्नुपर्छ। यहाँ तँलाई भरे बेलुका
हेलो गाइस, अब चाहिँ हामी यहाँ निस्किसक्यौँ, अब हामी जाँदैछौँ हो।
यता गर्नु दिँदैन कोही।
अनि यो चाहिँ त्यही अब एन्ट्री गेट हो, यहाँदेखिको चाहिँ यता यो रोड हो, यो चाहिँ एन्ट्री गेट हो। यहाँदेखिको हामी पसेको थियौँ। अब हिँड्दै हिँड्दै हामी 2-3 किलोमिटर हिँड्दै हिँड्दै चाहिँ मेन रोड आइपुग्यौँ। अब हामी घर गएको। Bye bye, thank you for watching my video.